यो किनभने अहिले त ट्राफिक फाइन्सको कुरा एकदमै डिबेटेड छ। रिसेन्टली सेल्फ इमोलेसनको केसहरू पनि हामीले देख्यौँ। त्यसपछि वान आफ्टर अनदर डिफ्रेन्ट केसेसमा मान्छेहरूले सेल्फ इमोलेट गर्न खोजेको पनि हामीले देख्यौँ, होइन? तर ट्राफिक फाइन्सको पनि ठिक छ, अहिले एकछिनमा हामी डिस्कस गरौँ न, किनभने यो I think अर्कै इन्टेन्स टपिक हो, एकछिनमा डिस्कस गर्नुपर्ने। तपाईँले अघि भन्नुभएको कुरामा जस्तो कि भेहिकल फिटनेसको कुरा गर्नुभयो नि त, यो कतिको इकोनोमिकली फिजिबल छ? एट the same time अघि मैले कहाँतिर डेटा पढेको म तपाईँलाई पनि भनेको थिएँ, समथिङ यो रोड एक्सिडेन्ट्सहरूको कारणले लगभग 7% अफ our जिडिपीलाई कस्ट गइरहेको छ भनेर भन्छ। बट then again अर्को कुराहरू भनेको समथिङ लाइक this, यो investment does it make sense? यसको रिटर्न्सहरू डज it make sense कि हामीले कसरी अफोर्ड गर्न सक्छौँ यो सबै कुराहरू, सिस्टमहरू?
एकदम। एउटा त हामी सुशान्तजी मैले उ गरेँ, हामी हाम्रो कन्भर्सेसनमा कहिलेकाहीँ हामी फुत्केर एक्सिडेन्ट पनि भन्छौँ। यो नेपाली भाषामा एक्सिडेन्ट भन्ने चलन छ, तर क्र्यास।
क्र्यास भन्नुभयो।
किनभने यो एक्सिडेन्ट भन्ने चलन चाहिँ अनअभोइडेबल भन्ने खालको हुन्छ। यद्यपि हामी नेपालीमा दुर्घटना भन्ने चलन छ, नेपालीमा पनि कसैले यसलाई अब घटना भन्नुपर्छ, दुर्घटना भने पनि त्यही हो भन्ने आइरहेको छ। यो जस्ट मैले अब लिसनरहरूको
ओके ओके क्र्यास भनौँ न, होइन?
हो।
Road crash.
Road crash.
Okay.
Road crashes भन्छ। अनि अर्को कोलिजन पनि भन्न सक्छौँ। त्यो अर्को अब एउटा अर्को के छ भने, जस्तो तपाईँले भन्नुभएको जुन इकोनोमिकल कुराहरू
हो।
एउटा भेहिकलको त मिलियन्स रुपिज पर्छ नि, होइन? अर्को कुरा त्यो हाम्रो देशमा बन्दैन। अब त्यसको मेन्टेनेन्सको लागि थाउजन्ड्स रुपिज खर्च गरेर त्यो गाडी ओनरले नै राख्यो भने उसले एक ट्रिप चलाउने गाडी, त्यो गाडी तिन ट्रिप चलेर उसलाई विदाउट मेन्टेनेन्स जान सक्छ। एउटा त्यो एउटा कुरा छ। अनि मेन्टेनेन्स भन्दाखेरिमा हामी यो फिटनेस भन्ने कुरा चाहिँ हामीले, मैले अघि भन्दाखेरि इन्जिनको मात्र कुरा नसुनियोस्। भेहिकल फिटनेस भनेको तपाईँको टायरको ग्रिपदेखि सुरु हुन्छ। If your tyres are rubbed, होइन, त्यो के भन्छ, स्लिप गर्ने चान्स हुन्छ। त्यसको लागि ग्रिप अब एटलिस्ट 25 mm चाहिन्छ भन्छ कि, त्यसले गर्दा माटोमा अथवा रोडमा समात्छ, ब्रेक लाग्दाखेरि पनि त्यो हुन्छ। अनि अर्को चाहिँ तपाईँको ह्यान्डलदेखि लिएर त्यसको लाइटदेखि लिएर अनि त्यसको इभन बडी जुन जस्तै सिट, अनि सिटको पनि फ्रेजाइल छ कि, किनभने सिटमा फेरि सिट बेल्ट छ कि छैन, यी कुराहरू चाहिँ त्यो भेहिकल फिटनेसको पार्ट हुनुपर्छ कि। अर्को बडी, जस्तै बडी जुन हाम्रो देशमा बसहरू त अक्सर यहीँ बन्छ बडी, त्यहाँबाट चेसिस ल्याउँछन्। अनि हामीले अक्सर चाहिँ त्यस्तो बसहरूको उसमा चाहिँ त्यति धेरै सुनिँदैन, किनभने तर चाहिँ कुनै कुनै बसहरू चाहिँ कस्तो हुन्छ, एक दुई बल्ड्याङ खाँदाखेरि काचाकुचुक हुने, अनि के हुन्छ भने त्यो बसकै एङ्गलले काठले मान्छेलाई घोचेर इम्पेल गरेर मान्छे मर्ने सम्भावना। जब त्यो सेल जुन हुन्छ नि बसको, त्यो सेलको पनि स्ट्यान्डर्ड भइदियो अब एक दुईवटा बल्ड्याङ खाँदाखेरि केही नहुने भयो, मान्छेभित्रको के, आखिर मान्छे त अलिकति फ्लेक्जिबल पनि हुन्छ, ठिक छ, केही इन्जुरी होला तर डेथ हुँदैन। त्यो एउटा त्यो कुरा सबै फिटनेसभित्र पर्छ कि। अब अनफोर्चुनेट कुरा के छ भने यो सबैको स्ट्यान्डर्डहरू हाम्रो डकुमेन्टमा छ।
ए, छ अलरेडी यो सबै?
मिनिस्ट्रीकै वेबसाइटमा हेर्नुभयो भने बस बडी बिल्डिङ स्ट्यान्डर्ड भनेर छ, भनेको त्यसमा बसको सिट कति इन्च वाइड, त्यसको पछाडिको सपोर्ट कति फिट टल, अनि त्यसको ह्यान्डल कस्तो हुने, यी कुराहरू त्यहाँ छ। अनि तपाईँलाई अचम्म लाग्ला, बसको जुन सर्फेस छ भित्रको माथिको फ्लोर, त्यो फ्लोरमा के राख्ने होइन, टिन राख्ने कि त्यो भित्र चाहिँ टिनको पनि चिप्लो के, यो स्पेसिफिकेसन छ। मैले अघि भने सुशासन भने त्यो चेक गरिदिने यहाँ न इन्स्टिट्युसन राम्रो सिरियस भयो, न चाहिँ त्यहाँ चाहिँ अफिसियलहरू सिरियस भयो। अर्को म तपाईँलाई यो के मैले चाहिँ यो भन्दाखेरि कसैलाई चाहिँ अफेन्स नहोस्, जुन यो नेपालको ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्ट र ट्रान्सपोर्ट म्यानेजमेन्ट रुल्स हुन्छ, अनि त्यसपछि डाइरेक्टिभ पनि हुन्छ, त्यसले स्पेसिफाई गर्छ कि यो काम कुन अफिसरको, कुन अफिसको, कुन अफिसरको हो भनेर स्पेसिफाइड पनि छ कि। We can actually we can bring them to the के भन्छ court or anything if you like, किनभने त्यहाँ लेखेको छ कि, जस्तै के लेखेको छ भने उदाहरणको लागि अधिकार प्राप्त अधिकारी भन्ने अहिले शब्द युज भएको छ नयाँ, त्यो I don't understand, this is redundant word, अधिकार प्राप्त अधिकारी। तर त्यसको डेफिनेसन के छ भने यातायात व्यवस्था कार्यालयको प्रमुख भनेको अधिकार प्राप्त अधिकारी। He is the person who certifies all these things. भनेपछि मैले सुशासन भनेको त्यही कारणले हो कि अब हामी यो सिस्टमलाई अलिकति चेन्ज, तर यसको फेरि अर्को कारण, अर्को समस्या मैले अघि तपाईँलाई अफ the record भनेको के हो भने उनीहरूले गरेको छैन भनेर खासमा उहाँहरूलाई 100% ब्लेम गर्न नि मिल्दैन, किनभने एउटा इन्स्टिट्युसन जो यसको एपेक्स बडी, यसलाई रेगुलेट गर्ने हुनु पऱ्यो कि, त्यो छैन नि त। उहाँहरूको आफ्नै अरू केही जब पनि छ। फर इक्जाम्पल, न्यू गाडी रेजिस्टर गर्न नै उहाँ धेरै बिजी हुनुहोला अथवा न्यू लाइसेन्सकै तपाईँले देख्नु यस्तो कोदा छ होइन, ब्याकलग छ, they are very busy. एउटा केही न केही इन्स्टिट्युसनल फ्रेमवर्क पनि हुनु पऱ्यो। जस्तै अब बाहिरतिर के हुन्छ भने रोड सेफ्टी काउन्सिल अथवा कमिसन त्यस्तो हुन्छ कि।
छुट्टै हुन्छ।
छुट्टै हुन्छ, जसले कोअर्डिनेसन गर्छ यी सबै कुरालाई।
जस्तो कि अब यो कुरा गरेर राख्दाखेरि म अलिकति प्राइभेट भेहिकल्सतिरको पनि कुरा गरेँ, मोडिफिकेसन कुराहरू एकदमै आउँछ होइन, मोडिफिकेसनहरू गर्न दिने, गर्न नदिने, अलाउड कतिसम्म गर्ने, अलाउड कतिसम्म नगर्ने। अब अहिले पनि यो भेहिकलको टिन्टहरूको कुराहरू आइरहेछ होला, यो अब त सिक्युरिटी रिजन्स यताउति छ होला, तर कहाँ कहाँ चाहिँ मोडिफिकेसनलाई सेफ्टीसँग पनि जोडिन्छ होइन, स्पेसली बाइक्सहरूको कुरामा अब मिरर कस्तो राख्ने नराख्ने यताउति कुराहरूमा मोडिफिकेसनप्रति के कस्तो तपाईँको ओपिनियन छ? किनभने त कतिवटा केसेसमा हामीले देख्छौँ बाहिर पनि केही हदसम्म अलाउ गरिन्छ जस्तो लाग्छ, कति कुराले त झन् एक्सेसिबल बनाइन्छ भेहिकललाई पनि। जस्तै मेरो पहिला एउटा बाइक थियो जुनमा चाहिँ मिररहरू एकदमै हल्लिने कि, अन्त त्यो एकदमै त्यो क्लोजअप काइन्ड अफ देखिन्थ्यो, अनि वाइड मिरर राख्नु it made sense. त्यो स्ट्रक्चर केही भएको थियो नि चेन्ज, मैले मिररको त्यो ग्लासको फर्मेसन मात्रै चेन्ज गरेको थिएँ, मलाई मोर एक्सेसिबल भएको थियो, तर अगेन ट्राफिकले त्यो चाहिँ अलाउ गर्दैन, समथिङ लाइक that. So यस्तो केसमा कसरी हेर्ने मोडिफिकेसन्सलाई?
त्यो पनि त्यस्तै छ। अब हाम्रो उसमा त्यो रुलमा छ। मोडिफिकेसन गर्न पाइँदैन भन्ने छ। त्यो पाइँदैन भनेपछि फेरि हाम्रो सिस्टम के छ भने यो I think this is a example of kind of not good, bad नभनौँ, not good. अनि रुल भयो भने 100% रिजिड हुन्छ कि फेरि हाम्रो doesn't change for decades.
हो नि।
जुन हजुरले भनेको कुरा चाहिँ के हुन्छ भने it's a part of research. अब ए we tried this, it work very well भन्ने भयो भने त्यो रुल चाहिँ अनि त्यो अमेन्ड गरेर त्यसको लागि अगेन फेरि डेडिकेटेड मान्छे चाहियो, त्यो बडी चाहियो त्यो।
अमेन्ड गर्नु पऱ्यो।
तर यो कुरा चाहिँ अब हाम्रो देशमा जब गाडी बन्दैनन्, भेहिकल कुनै पनि अहिले एसेम्बल्ड हुन्छन् कोही कोही कुराहरू, त्यो अलिक फरक छ। तर यसमा चाहिँ के भन्छ, यसलाई चाहिँ रिसिभ गर्नु पऱ्यो क्या positively. Oh okay, why did you do this भने because मलाई चाहिँ यो राम्रो भयो, ए यसले राम्रो हुन्छ भनेपछि ओके यसले राम्रो हुन्छ भनेपछि त्यो रेकर्ड कहीँ हुनु पऱ्यो कि। अनि मान्छेले सबै काम गल्ती मात्र गर्दैन नि। अब त्यो हामी पहिला नीति कथामा पढ्थ्यौँ कि समबडी चाहिँ एउटा पूजा गर्न जाने पुजारी र अर्को चाहिँ ढुङ्गा हान्नु जाने मान्छे थियो कि। अब त्यो पूजा गर्ने पुजारी चाहिँ त्यो खोला आएपछि खोलाको वारीबाटै चाहिँ गयो अरे, फर्क्यो अरे, किनभने खोलामा डुब्छ भनेर। त्यो ढुङ्गा हान्ने मान्छे चाहिँ जहाँ त्यो पहिला उभिएर ढुङ्गा हान्थ्यो त्यहाँ पुग्न आँट्यो, डुब्न आँटिसक्यो, मर्न आँटिसक्यो, अनि भगवान् आएर बचाउनु भयो कि उहाँलाई। काइन्ड अफ एउटा चाहिँ त्यो हो नि, हाम्रो डेडिकेसन हाम्रो त्यो चाहियो नि त्यहाँ।
हो।
त्यस्तो चाहिँ हाम्रो छैन। अनि एकचोटि रुल बनाएर 30 वर्ष चेन्ज नहुने। अनि रुल पनि कस्तो हुन्छ भने कहिलेकाहीँ एक्ट बनेपछि त्यो एक्ट भनेको it just says one sentence कि, जस्तै मोडिफाई गर्न पाइँदैन भनेपछि पाइँदैन मिन्स पाइँदैन क्या। अनि त्यो तर त्यसको लागि के हुन्छ भने उसमा के बाइल भन्छ अथवा रेगुलेसन भन्छ कि, अनि त्यसलाई रेगुलेसन गर्नलाई यो त पाइँदैन तर in this condition it can be allowed भनेर त्यहाँ भन्छ नि त।
केही पनि पाउँदैन।
जस्तै यो ब्रान्डको यो खालको, जस्तै डिजेबल पिपलले युज गर्ने यस्तो यस्तोमा चाहिँ गर्न पाइन्छ भन्ने खालको त्यो एक्सप्लेनेसन सहित भयो भने त्यो चाहिँ त्यसलाई चाहिँ अब बाइल पनि भन्छन्, रेगुलेसन पनि भन्छन्, रुल्स पनि भन्छन् होइन। त्यसरी चाहिँ भयो भने एक्सप्लेन हुन्छ त्यो। अनि मान्छेले के भन्छ भने okay it's not allowed but भनेर
एक्सेप्सन्स पनि हुने भयो त्यो हिसाबले गरेर। बाहिर कन्ट्रिजहरूमा त्यस्तै हुन्छ, review and then like into rules, review and rule कति फ्रिक्वेन्टली हुन्छ होला यस्तो अमेन्ड गरेर?
This is a year round.
A okay.
उदाहरणको लागि म आज मात्रै हिजो मात्रै सुनेको मेरो समाचार भन्छु हामीलाई, म जहाँ म बस्छु युकेमा, त्यहाँ चाहिँ नम्बर 1 त उनीहरू लास्ट इयर चाहिँ 30 kilometer within the city urban सेटलमेन्टमा चाहिँ 30 किलोमिटर भनौँ 20 माइल्स पर आवर हुन्छ कि 30 किलोमिटर 32 किलोमिटर ब्ल्याङ्केटली। अब हामी यो सबै ठाउँमा 20 माइल्स भनौँ 32 किलोमिटर यहाँको लागि 30 इक्विभेलेन्ट गर्ने भन्ने कुरा हो। त्यो अलिअलि प्रोटेस्ट आयो, तर उनीहरूले चाहिँ त्यसलाई निरन्तर पुस गर्यो। तर जस्टिफाई कसरी गर्यो भने हामीले यो पार्टमा चाहिँ एज it is राख्यौँ, यो पार्टमा चाहिँ 30 राख्यौँ र 30 हुनेमा लास्ट इयरको भन्दा 25% कोलिजन कम भयो भनेपछि पिपुलले त्यसलाई पोजिटिभली एक्सप्लेन गर्यो
With backed up with data.
Yes.
Statistics.
अनि हिजो आज के भएको छ भने त्यही सिटी एरियामा चाहिँ जुन कोर सिटी एरियामा अब नो भेहिकल जोन भनेर त्यो भेहिकल यो इन्जिन भएको भेहिकल कुनै पनि युज नगर्ने, आइदर बाइसाइकल और वाकिङ भनेर। तर त्यहाँ पनि अब पिपल्स जुन डिसेबिलिटी, पिपल विथ डिसेबिलिटी हुन्छ, उनीहरूले चाहिँ प्रोटेस्ट गरिरहेछ। तर जो त्यसको चाहिँ जो एयर पोल्युसनको डेटा ल्याएर अनि नोइज पोल्युसनको डेटा ल्याएर उनीहरूले त्यसलाई ब्याकअप गर्ने प्रयास गर्छ। अनि huge group of population are accepting it, होइन?
ए ओके।
अनि उनीहरूले के भन्छ, ठिक छ, यो राम्रो रहेछ, तर डिसेबल पिपलको लागि चाहिँ अब के छ त भने, oh, we will explore that, होइन? यसरी चाहिँ हामी
एउटा कन्सटेन्ट कम्युनिकेसन पनि भयो, होइन? सरकार र हामी पिपलको बिचमा एउटा ट्रस्टको फ्याक्टर त I think that's the most important thing नि।
एक्ज्याक्टली। अब यहाँको अघि तपाईँले इमोलेसनको कुरा ल्याउनु भयो, यद्यपि त्यो it may be not related or related knows, but त्यो एउटा चाहिँ त्यस्तो सिचुएसनको कुरा गरौँ, त्यो इन्सिडेन्ट्स भन्दा पनि त्यस्तो सिचुएसन कब आउँछ भने if you become rigid, होइन? अगेन म यो चाइल्ड बच्चाको पनि सुरुदेखि काम गरेर भएर बच्चाले खेलाउन समातेको छ, त्यो तपाईँले दिन चाहन्न भने you can't force. तपाईँले तान्नुभयो भने बरु चुडिएला, उसले हात त छोड्दै छोड्दैन, उसलाई त फकाउनु पर्छ त। यो नै हो मेडिकल।